पहिला यो युट्युबमा भाइरल भइराखेको एउटा भिडियोबाट आजको प्रस्तुति सुरु गरौँ।
मेरो आजी अम्माको मुवा पनि नेपाली छ अनि मेरो धर्मपत्नी बरोडाकी राजकुमारी जसकी माँ मुवा पनि नेपाली छ। मेरो घरमा चारौँबाट नेपालीको सम्पूर्ण इन्फ्लुएन्स छ। मेरो नेपाली खुन छ। मेरो मुवा नेपाली, मेरो आजी अम्माको मुवा पनि नेपाली छ।
यो ज्योतिरादित्य सिन्धिया अहिलेको भारतीय जनता पार्टीको जुन सरकार छ केन्द्रमा दिल्लीमा, त्यसमा एउटा प्रभावशाली मन्त्री, एउटा प्रभावशाली, एउटा समृद्ध राजनीतिक परिवार, एउटा राज खानदान इन्डियाको सिन्धियाहरू नेपालसँग पनि सम्बन्ध छ भनेर उहाँले पनि भनिसक्नुभयो, छ पनि। यो भिडियो जुन छ अहिले यो भाइरल भइराखेको छ, यसको बारेमा एउटा पृष्ठभूमिको र वर्तमान सन्दर्भको एउटा चर्चा गरौँ। यो कुन परिप्रेक्ष्य हो त यो भिडियोको भन्दाखेरि यो सिक्किम विलय, यो यस क्षेत्रमा रहेका साना देशहरूलाई तर्साउने सिक्किम विलयको यो परिप्रेक्ष्यमा, एउटा एनिभर्सरीको परिप्रेक्ष्यमा गान्तोक सिक्किममा आयोजना गरिएको एउटा कार्यक्रममा अभिव्यक्त गरिएको यो तथ्य हो, विचार हो। एउटा बिर्सिन नहुने, अलि दुःख लाग्ने इतिहास के हो भन्दाखेरि सिक्किम विलयमा जानी नजानी त्यहाँ स्थित नेपाली समुदायहरूलाई पनि परिचालन गरिएको थियो। यो दुःख लाग्दो कुरा हो। अब अगाडि बढौँ। एउटा हिमाली राज्य, एउटा हिमाली देश प्रोटेक्टोरेट जस्तै थियो, तर राजा थिए, एउटा मोर अर लेस देश नै थियो। त्यसको विलयमा नेपाली समुदायको प्रयोग भएको छ। यो स्म्यास एन्ड ग्र्याब, सिक्किम सागा, त्यस्ता पुस्तकहरू हेर्नुभयो भने तपाईँहरूलाई पनि केही न केही थाहा हुन्छ। पढ्नुभएको होला कतिजना त ज्यादै नै अध्ययनशील हुनुहुन्छ जस्तो लाग्छ। अब त्यो यसै प्रसङ्गमा अगाडि बढौँ। मेरो नसा नसामा नेपाली रगत बग्छ, मलाई नेपाली हुनुमा गर्व छ भन्ने किसिमको आशयको अभिव्यक्ति त्यो। अब त्यहाँ नेपाली पनि कति वाटर डाउन भइसकेको हुन्छ भने भावनाको चाहिँ कदर गर्नुपर्छ पक्कै पनि। एउटा आफ्नो इतिहास, आफ्नो पुर्खा, आफ्नो विरासत सम्झेका छन् एउटा प्रभावशाली युवा राजनीतिक व्यक्तित्वले, एउटा प्रभावशाली मन्त्रीले। यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विश्वासिला मानिँदा रहेछन् ज्योतिरादित्य सिन्धिया, अनि प्रभावशाली सञ्चार तथा उत्तर पूर्वी विकास मन्त्री ज्योतिरादित्य सिन्धिया यो रजत जयन्तीको अवसरमा सिक्किम विलय भएको, भारतमा विलय भएको रजत जयन्तीको अवसरमा आयोजना गरिएको कार्यक्रममा गान्तोकमा, सिक्किमको राजधानी, मङ्गलबार आयोजित समारोहमा नेपाली भाषामा त्यो विचार व्यक्त गरेका रहेछन्। अब त्यस समारोहमा प्रधानमन्त्री नरेन्द्र मोदी, सिक्किमका मुख्यमन्त्री प्रेमसिंह गोले तामाङ, आदि गण्यमान्य व्यक्तित्वहरू उपस्थित रहेछन्। अब यो पारिवारिक पृष्ठभूमितिर लागौँ। उनकै अनुसार पनि उनको आमा नेपाली, पत्नी प्रिन्सेस अफ बडोदा पनि नेपाली, फुपू पनि नेपाली, हजुरबुवा नेपाली, त्यो प्रशस्तै अब नेपाली प्रभाव यसमा रहेको स्पष्ट देखियो। ग्वालियर राजघरानाका राजकुमार माधवराव सिन्धियाको सुपुत्र, भारतीय जनता पार्टीका प्रभावशाली नेता भनिहाले, तर यसभन्दा अगाडि उनको सम्बद्धता चाहिँ कङ्ग्रेसमा रहेको। 1 जनवरी 1971मा मुम्बईमा जन्मेका, हार्वर्ड विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातक र त्यत्तिकै प्रतिष्ठित स्ट्यानफोर्डबाट एमबिए गरेका सिन्धिया। यो फ्यामिली कनेक्सन चाहिँ के भन्दाखेरि उनकी आमा ग्वालियर राज्यकी राजमाता माधवी राजे सिन्धिया, नेपाली नाम चाहिँ किरण राज्यलक्ष्मी देवी, नेपालको प्रसिद्ध राणा परिवारकी छोरी, जुद्ध शमशेर राणाकी पनातिनी, जनरल युवराज शमशेरकी छोरी। 1966मा उनको विवाह ग्वालियरका महाराजा माधवराव सिन्धियासँग भएको। पशुपति शमशेर राणा, नेपालका अब राजनीतिज्ञ विद्वान पशुपति शमशेर राणा, अनि पशुपति राणा शमशेर राणासँग पनि उनको नाता, उषा राजे सिन्धिया र ज्योतिरादित्य सिन्धिया चाहिँ फुपू भदा। यसै गरेर ज्योतिरादित्य सिन्धिया पशुपति शमशेर राणाका पनि भदा, अनि ज्योतिरादित्यकी पत्नी उषा राजे सिन्धिया माधवराव सिन्धियाकी बहिनी। अनि त्यसै क्रममा यसरी एउटा फ्यामिली कनेक्सन, यतातिर नेपालसँग उनको सम्बन्ध, घनिष्ठता, पारिवारिक सम्बन्ध, त्यो सबै कतिलाई थाहा पनि थियो, केही कुरा थाहा पनि थियो, केही नयाँ कुराहरू प्रकाशमा आयो होलान्। यो सब ठिक छ, नेपाली सम्बन्ध, नेपाली नाता, नेपाली रगत सबै ठिक छ, राम्रो कुरा हो। त हामीलाई सद्भाव, माया, सबै समर्थन, सहयोग, पारस्परिकता, हार्दिकता चाहिन्छ, नचाहिन्छ, चाहिँदैन भनेको पक्कै होइन। खुसी लाग्यो यो तथ्य प्रकट हुँदाखेरि, उनले आफ्नो नेपाली हेरिटेज सम्झिँदाखेरि खुसी नलाग्ने कुरै भएन। तर एउटा कुरा के भन्दाखेरि नेपाल र इन्डियाको सम्बन्ध तनावपूर्ण नै देखिन्छ। अब एउटा विरासत, ब्रिटिस साम्राज्यको विरासत उसले बोकेको छ। ब्रिटिस साम्राज्यले लगाएका घाउहरू जिउँदैछन्, हालै छन्। नेपालले डिसमेम्बर भएको हो नेपाल। सन् 1814, 1816को एउटा लडाइँमा डिसमेम्बर भएको हो नेपाल। ठुलो भूभाग अहिलेको इन्डियामा मिल्न गएको तथ्य, त्यो आलो घाउ छँदैछ। अनि अहिले त्यही नेपालसँगको नीति सञ्चालन गर्दाखेरि पनि त्यही ब्रिटिस साम्राज्यकै झझल्को आउने किसिमको प्रवृत्ति देखिन्छ दिल्लीका शासकहरूमा। त्यो सन् 1950को कोशी सम्झौता, त्यसपछिको गण्डकी सम्झौता, त्यसपछिको महाकाली सम्झौता, 1950को शान्ति तथा मैत्री सन्धि, अनि त्यसपछि बेला बेलामा हुने नाकाबन्दी, त्यसपछिका जस्तै 2046 को नाकाबन्दी हामीले भोग्यौँ। त्यसै गरेर 2015 को नेपालले आफ्नो संविधान जारी गर्दा पछि लगत्तै लगाइएको नाकाबन्दी, अघोषित नाकाबन्दीको चपेटामा हाम्रा सन्ततिहरू समेत परे। त्यसभन्दा अगाडि हामी नजन्मदै पनि दुई तीन पटक नाकाबन्दी लगाइसकिएको थियो भन्ने कुराहरू पढ्न पाइन्छ। राजा महेन्द्रको शासनकालमा, वीरेन्द्रकै शासनकालमा पनि, जस्तै यो जनमत सङ्ग्रह हो जस्तो लाग्छ, 2036 को जनमत सङ्ग्रहको ताका पनि अब केही हुने बित्तिकै at the drop of their hat भन्छन् नि, नाकाबन्दी लगाइहाल्ने, दुःख दिइहाल्ने प्रवृत्ति छ। नेपाललाई यसै गरेर तह लगाउन सकिन्छ। एउटा सार्वभौम सत्ता सम्पन्न देशलाई यसै गरेर तह लगाउने हो। अन्तर्राष्ट्रिय नीति नियम, अन्तर्राष्ट्रिय प्रचलनको केही मतलब गर्नु पर्दैन हामीहरूले भनेर त्यो पटक पटक त्यो प्रवृत्ति देखिन्छ, दुःख दिइराखेको देखिन्छ। त्यसै गरेर सीमा मिचिराखेको, सीमाञ्चलका नेपालीहरूमाथि ज्यादती भएका समाचारहरू पनि प्रशस्त सुन्न, देख्न, पढ्न, भोग्न पाइन्छ। यसै परिप्रेक्ष्यमा एउटा नेपाली पनि हुनुको नाताले ज्योतिरादित्य सिन्धियाले नेपालमाथि अन्याय, अत्याचार, अतिचार गर्नु हुँदैन। हाम्रो नजिकको छिमेकी हो, मित्र राष्ट्र हो, सुख दुःखमा काम लाग्ने हो। नेपालकै हिमालबाट निःसृत पानीमा हाम्रो उत्तर प्रदेश, बिहार लगायतका ठुला ठुला राज्यहरू निर्भर छन्। त्यसैले पनि हामीले अलिकति सम्बन्धको ख्याल गर्नुपर्छ, थिचोमिचो गर्नु हुँदैन भनेर भनेको मैले सुनेको छैन। मेरो जानकारीमा आए नआएको, तर उनले नेपालको पक्षमा बोलिदिएको भए कृतकृत्य छु, तर त्यो जानकारीमा मलाई चाहिँ आएको छैन। त्यसो गरिदिएको भए नेपाली हुनुको पनि अलिकति इज्जत हुन्थ्यो उनीमा पनि। आंशिक रूपमा नेपाली हुनु भनेको हाफ नेपाली भन्छन् नि, किन भन्दाखेरि अब उतापट्टि माधवराव सिन्धिया, यतापट्टि मातृपक्षबाट भन्ने कुरा आउँदाखेरि छ नेपाली हेरिटेज उनीमा, छैन भनेको होइन, तर त्यो ठाउँमा बसेको मान्छे, असाध्यै एउटा ठुलो राजघरानाको मान्छे, एउटा प्रभावशाली व्यक्तित्व, एउटा धनी मान्छे, मनको पनि धनी भइदिएर त्यति कुराहरू नेपाललाई मर्का परेको छ है। हामीले जस्तै अहिलेकै कुरा गर्दाखेरि पनि चियाको निर्यातमा जुन किचलो भइराखेको छ, एउटा ठुलो देशले सानो देशमाथि गर्न हुने व्यवहार हो त्यो? यसरी सद्भाव रहन्छ छिमेकीको? यसरी साना साना छिमेकीहरूलाई दबाउँदै थिच्दै एसियाली युगमा पुग्न सकिन्छ जस्तो लाग्छ इन्डियालाई? यति भन्छु आजको प्रस्तुतिमा, धेरै बोल्दिनँ। उच निच तलमाथि भएको भए, चित्त दुखेको भए क्षमा चाहन्छु। ज्योतिरादित्य सिन्धियाज्यू समक्षसम्म यो कुरा पुगोस् भन्छु। नरेन्द्र मोदीजीले पनि यो कुरा सुनिदिए हुन्थ्यो। यति भन्छु। सब्सक्राइब गर्न, लाइक गर्न, प्रतिक्रिया दिनुहुन अनुरोध गर्दछु। एउटा नागरिक पत्रकारिताको पक्षमा नेपाल र नेपालीका आवाजहरू मुखरित गर्न खोजिराखेका छौँ। यसलाई हर सम्भव सहयोग गर्नुहुन, सद्भाव राखिदिनु हुन विनम्र अनुरोध गर्दै आजको प्रस्तुतिबाट बिदा चाहन्छु। धन्यवाद।